हेलो फ्रेन्ड, हार्दिक स्वागत छ तपाई हाम्रो आफ्नै युट्युब च्यानल राजेन रक्समा। यो च्यानलमा हामी विभिन्न मोटिभेसनल विचारहरू, प्रेरक र रोचक प्रसङ्गहरू, विभिन्न प्रेरणादायी र शिक्षामूलक कथाहरू यहाँहरू समक्ष पेश गर्ने गर्छौँ। यदि तपाईहरू पनि जीवनमा सफल बन्न चाहनुहुन्छ, जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो यो च्यानल राजेन रक्सलाई सब्सक्राइब गरिदिनुहोला। सफलता प्राप्तिका लागि आवश्यक सकारात्मक ऊर्जा हाम्रो भिडियोहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै जीवनमा अगाडि बढ्न आवश्यक व्यवहारिक शिक्षा पनि यहाँहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। साथीहरू, अब आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। हरेक व्यक्ति जीवनमा सफल बन्न चाहन्छ, सफल बनी सुखी र आरामदायी जीवन जिउन चाहन्छ। तर वास्तविकता अर्कै छ। थोरैभन्दा थोरै व्यक्तिहरू मात्र जीवनमा सफल बन्छन् अनि आफूले चाहेको जस्तो जीवन जिउँछन्। आखिर यस्तो किन हुन्छ त? सबैको चाहना सफल जीवन भए तापनि धेरै व्यक्तिहरू असफल जीवन जिउँछन्। किन? यसको अर्थ चाहना राख्दैमा जीवनमा सफल बन्न नसकिने रहेछ। सफल बन्नका लागि आफूले गरिराखेको कामलाई निरन्तर रूपमा गरिराख्नुपर्ने हुनसक्छ। तपाईँले गर्दै आइराखेको काममा कैयौँ समस्याहरू आउँछन्, अप्ठ्याराहरू पनि आउँछन्। जो व्यक्ति जीवनमा आइपरेका समस्याहरू अनि अप्ठ्याराहरूसँग नडराइकन समस्याहरू समाधान गर्दै अप्ठ्याराहरूलाई सुल्झाउँदै निरन्तर अगाडि बढ्ने व्यक्तिहरू नै आफ्नो काममा सफल बन्छन्। जो व्यक्ति समस्या अनि अप्ठ्याराहरूसँग डराउँछन् त्यस्ता व्यक्तिहरू कहिल्यै सफल बन्न सक्दैनन्। काम गर्ने व्यक्तिहरूले नै समस्याहरूको सामना गर्ने हो। जो समस्यादेखि डराई काम नगरी बस्छ, न त उसले समस्याको सामना गर्नुपर्ने हुन्छ, न त सफल नै बन्न सक्छ। धेरै व्यक्तिहरूको मनस्थिति त्यही समस्याहरूसँग भाग्ने प्रवृत्तिको हुन्छ। जो व्यक्ति समस्याहरूदेखि भाग्छ त्यो कसरी सफल बन्न सक्छ र? सफलता चाहने व्यक्तिले समस्यादेखि भाग्ने प्रवृत्तिको विकास गर्ने होइन, सामना गर्ने बानीको विकास गर्नुपर्ने। समस्याहरूको समाधान गर्दै जाने व्यक्ति नै बिस्तारै बलियो बन्दै जान्छ। फेरि एक दिन ऊ यस्तो अवस्था आउँछ, ऊ जस्तो सुकै समस्याको सामना गर्न पनि तयार हुन्छ अनि लायक हुन्छ। फेरि समस्या आफू एक्लै आउँदैन, आफूसँगै समाधानका उपायहरू अनि ठूला अवसर पनि साथै लिएर आएका हुन्छन्। त्यसैले कुनै पनि समस्याको सामना गर्ने क्रममा हाम्रो ध्यान जहिले पनि समस्यामा होइन, त्यो समस्याको समाधानको उपायहरू अनि अवसरमा हुनु पर्दछ। यसले हामीलाई ती समस्याहरूको सामना गर्न ऊर्जा प्रदान गर्छ। अर्को बुझ्नुपर्ने कुरा, जति धेरै समस्याहरू समाधान गर्छौँ त्यति धेरै हामी सक्षम अनि मूल्यवान बन्दै जान्छौँ। आज जति पनि व्यक्तिहरू सफल बनेका छन् उनीहरूको जीवनमा धेरै ठुल्ठुला समस्याहरू आएका थिए। ती समस्याहरू समाधान गरेर अघि बढेको कारणले गर्दा नै उनीहरू सफल भएका हुन्। त्यसकारण सफल बन्नका लागि समस्याहरू सामना गर्ने बानीको विकास गर्नुपर्ने, न कि समस्याहरूदेखि भाग्ने प्रवृत्तिको। समस्या समाधान गर्ने क्रममा हामीले यति धेरै ज्ञानहरू प्राप्त गर्न सक्छौँ, ती ज्ञानहरू हामीले कुनै किताबमा पढेर पनि हासिल गर्न सक्दैनौँ। त्यसकारण समस्याहरूलाई घृणा होइन, माया गर्न सिकौँ। समस्याहरूलाई नकारात्मक तरिकाबाट होइन, सकारात्मक तरिकाले सोचौँ। सोच्नकै लागि भनी भगवानले यति धेरै शक्तिशाली दिमाग हामीलाई दिएको छ। आज संसारमा जति पनि भौतिक उन्नति अनि प्रगति भएका छन्, यी सबै यही मानव मस्तिष्ककै करामत हो। आकाशमा उड्ने ठुल्ठुला जहाज, पानीमा चल्ने सयौं टनका पानी जहाज अनि एउटा मोबाइलकै भरमा संसारको कुनै पनि कुनामा बसेका व्यक्तिसँग कुरा गर्न सक्ने आदि इत्यादि सबै यही दिमागकै करामत हो। यति धेरै मूल्यवान दिमाग हामीसँग हुँदा पनि हामी जाबो सानोतिनो समस्याहरूमा अल्झेर आफ्नो प्रगतिको बाटो आफै रोकिराखेका हुन्छौँ। के यो जायज छ? यदि छैन भन्ने लाग्छ भने आजैबाट उठ्नुहोस्, आफ्नो प्रगतिका लागि, उन्नतिका लागि प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस्। एकचोटि होइन, दुईचोटि होइन, सयौंचोटि प्रयास गर्नुहोस्, कसरी हुन तपाईँको प्रगति। थोमस एडिसनले पनि 999 पटकको असफल प्रयासपछि 1000 पटकको प्रयासमा बल्बको आविष्कार गरेका थिए। कैयौं असफलताका बावजुद पनि एउटा गरिब दाउरेको छोरा अब्राहम लिङ्कन अमेरिका जस्तो शक्तिशाली अनि महान राष्ट्रका राष्ट्रपति बनेका थिए। त्यसकारण प्रयास गर्न कहिल्यै नछोड्नुहोस्। एकपल्ट दुईपल्टको असफलताबाट विचलित नभई निरन्तर प्रयास गर्ने व्यक्ति नै सफल बन्छ। त्यो बेला तपाईँ असफल बन्नुहुन्छ जब तपाईँले प्रयास गर्न छोड्नुहुन्छ। प्रयास गर्ने व्यक्ति कहिल्यै असफल बन्न सक्दैन, असफल बन्दैन। एउटा कमिलाले पनि कैयौंचोटि गर्छ सानो भित्तामा चढ्नका लागि। कैयौँपल्ट ऊ माथिबाट तल खस्न पुग्छ, तर पनि ऊ फेरि त्यही भित्ताको माथि चढ्न प्रयास गर्छ। तबसम्म भित्ता चढ्न छोड्दैन जबसम्म ऊ त्यो भित्ताको माथिल्लो टपमा पुग्दैन। कमिलाको यस्तो चर्ती कला देखेर प्रभावित भएका राजा अशोक, जसले आफ्नो राज्य तथा सम्पूर्ण सेना गुमाएका थिए, फेरि पनि जुर्मुराए अनि फेरि आफ्ना सेनाहरूलाई फेरि पनि एकत्रित गरी उत्साहित गरे लडाईँ लड्नका लागि अनि विशाल भारतका सम्राट बने। जो राजा पछि नेपाल आएर गौतम बुद्ध जन्मेको स्थानमा स्तम्भ गाडिदिए अनि आज पनि त्यो स्तम्भ अशोक स्तम्भको नामले चर्चित छ। भन्नुको मतलब प्रयास गरिराख्ने व्यक्ति कहिले पनि असफल बन्न नसक्ने। सारांशमा भन्नुपर्दा काम गर्ने क्रममा आएका समस्याहरूसँग नडराई समाधान गरी अगाडि बढ्ने अनि आफ्नो काममा असफलताका बावजुद पनि निरन्तर प्रयास गरिराख्ने व्यक्ति नै सफल बन्ने अनि आफूले चाहेको जस्तो सुखदायी अनि आरामदायी जीवन बिताउने। भिडियो मन परेमा लाइक गरिदिनु होला, साथै तपाईँको कमेन्टहरूको पनि अपेक्षा राख्दै भिडियो उपयोगी छ जस्तो लागेमा सेयर पनि गरिदिनु होला। अनि यस्तै ऊर्जावान विचारहरूको भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल राजेन रक्सलाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति, धन्यवाद।